नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub। र आज यस भिडियोमा हामी जेनेटिक्सका पार्ट 2 लिएर आएका छौँ। पार्ट 1मा हामीले यसका थ्योरीहरू गऱ्यौँ हैन, के के तपाईँलाई इम्पोर्टेन्ट छ त्यसको बारेमा हामीले डिस्कस गऱ्यौँ। अब हामी पार्ट 2मा हामी यसका एमसिक्युजहरू गर्न गएका छौँ। सो ल सुरु गरौँ। अब हेर्नुहोस्, 1 नम्बरमा के छ, study of heredity and heredity characters is known as. Study of heredity and heredity character के हुन्छ तपाईँको? जेनेटिक्स हुन्छ, तपाईँले पढ्नुभएकै छ हैन। Which of the following has a clover leaf shape structure, के को हुन्छ तपाईँको? हेर्नुहोस्, पहिला सुरु त डिएनएमा के हुन्छ? डबल हेलिकल स्ट्रक्चर हुन्छ हैन। यो एन्सर हुने भएन हैन। अनि आरएनएमा कस्तो खालको स्ट्रक्चर हुन्छ? सिङ्गल स्ट्रान्डेड हुन्छ हैन, तपाईँको सिङ्गल स्ट्रान्डेड स्ट्रक्चर हुन्छ। सो यो दुईटा पनि हुने भएन, आरआरएनए र एमआरएनए हुने भएन। सो एन्सर के हो त? टिआरएनए। यो क्लोभर लिफ स्ट्रक्चर मैले तपाईँलाई थ्योरी पढाउने बेला पनि देखाएको थिएँ। हेर्नुहोस् कस्तो देखिन्छ, यस्तो देखिन्छ। हेर्नुहोस् तपाईँको यो clover leaf model of tRNA यस्तो यस्तो देखिन्छ हैन। अनि फिगरमा देखिराख्नु भएको छ होला, यस्तो देखिन्छ हैन यो। ल त्यसपछि अब हेर्नुहोस् 3 नम्बरमा के भनेको छ, DNA is found in. DNA केमा प्रेजेन्ट हुन्छ तपाईँको? केमा प्रेजेन्ट हुन्छ? प्लान्ट सेलमा त भइहाल्छ, एनिमल सेलमा पनि हुन्छ। सो एन्सर के भन्छ? Both plant and animal cell. किनभने हेर्नुहोस् प्लान्ट र एनिमल सेल दुवैमा न्युक्लियस हुन्छ। न्युक्लियसमा त अभियसली तपाईँको के त डिएनए त हुनै पऱ्यो। अर्को के हुनु पऱ्यो? दुवैमा जिन हुनलाई त डिएनए हुनैपर्छ नि त, यो पनि हो। हेर्नुहोस् 4 नम्बरमा के छ त, the molecule which contains all the information for carrying all the life processes are के हुन्छ? इज के हुन्छ तपाईँको? डिएनए हुन्छ ल होइन। किन डिएनएमा तपाईँको के हुन्छ? अब तपाईँको डिएनएमा ले के त सबै इन्फर्मेसन क्यारी गर्छ, लाइफ प्रोसेसहरू क्यारी गर्नु। 5 नम्बरमा के गर्दैछ भनेपछि तपाईँको one similarity of RNA and DNA molecule is that they contain. के हुन्छ त आरएनए र डिएनए मोलिक्युलमा सिमिलर? यी अप्सन्सहरूमध्ये हेर्नुहोस्, पहिला सुरु त डिएनएमा के हुन्छ? थाइमिन हुन्छ। अनि आरएनएमा के हुन्छ त? युरासिल हुन्छ नि त थाइमिनको सट्टा, तपाईँलाई थाहा छ हैन। अनि के त, अनि हेर्नुहोस् राइबोस सुगर केमा हुन्छ? आरएनएमा हुन्छ। अनि तपाईँको डिअक्सी राइबोस सुगर हुन्छ नि त डिएनएमा। त्यो एन्सर के हुन्छ? न्युक्लियोटाइड्स हो क्या होइन? न्युक्लियोटाइड्स एन्सर हुने भयो। न्युक्लियोटाइड्स भनेको के त? न्युक्लियोटाइड्स भनेको तपाईँको थ्योरीमा पनि भनिसकेँ, के हुन्छ न्युक्लियोटाइड भनेको? न्युक्लियोसाइड प्लस के हुन्छ? फोस्फेट मोलिक्युल हैन। अनि फोस्फेट मोलिक्युल न्युक्लियोसाइड दुईवटा चिज मिलेर बनाउँछ, एउटा सुगर पेन्टोज सुगर, अरू के हुन्छ तपाईँको? नाइट्रोजन बेस मिलेर बनाएको हुन्छ ओके। र यो हुन्छ हैन। न्युक्लिक अब सिक्समा हेर्नुहोस्, nucleic acid is polymer of nucleic एसिडमा तपाईँको के डिएनए र आरएनए पर्छ हैन। के को पोलिमर हुन्छ त? तपाईँको न्युक्लियोटाइड्सको हुन्छ हैन। किनभने हेर्नुहोस् तपाईँको यस्तो थ्योरीमा पनि भनेको थिएँ, हेर्नुहोस् तपाईँको हेर्नुहोस् अब यो डिएनए मोलिक्युल भने पनि एउटा के भयो त? न्युक्लिक एसिडै हो। हेर्नुहोस् यसमा तपाईँको के त यो फोस्फेट मोलिक्युल, यो सुगर, यो नाइट्रोजन बेस, यसको के बनिरहेछ? चेन बनिरहेछ हैन। तपाईँको के पोलिमर बनिरहेछ हैन। त्यसलाई के भन्दा त्यही भएर के भयो त? Nucleic acid is polymer of nucleotides. ल 7 नम्बरमा के छ? What is present instead of thymine in RNA? के हुन्छ त तपाईँको? युरासिल हुन्छ ओके, युरासिल is answer. ल हेर्नुहोस् 8 नम्बरमा के छ? Bacterial DNA is identify as, तपाईँको के हुन्छ ब्याक्टेरियामा? सर्कुलर डिएनए हैन। सर्कुलर डिएनएको मतलब के? डिएनए विदाउट हिस्टोन प्रोटिन हुन्छ। एन्सर के हो? DNA without histone. ल 9 नम्बरमा हेर्नुहोस्, 9 नम्बरमा के भन्छ? Diameter of DNA double helix structure is के हुन्छ डायमिटर तपाईँको भन्नुहोस् त? कति हुन्छ त? 20 एङ्स्ट्रम, 20 एङ्स्ट्रम हुन्छ डायमिटर। दुईवटा तपाईँको दुईवटा स्ट्र्यान्ड हुन्छ, त्यो दुईवटा स्ट्र्यान्ड बिचको डिस्टेन्स के हुन्छ त? 20 एङ्स्ट्रम हैन। 7 नम्बर हेर्नुहोस्, who establish DNA double helical structure of, who establish double helical structure of DNA? कसले इस्टाब्लिस गरे त? के त? वाटसन एन्ड क्रिकले हैन, वाटसन एन्ड क्रिकले गरे। ल के हो? Formation of protein from mRNA is के हुन्छ त? एमआरएनएबाट प्रोटिन सिन्थेसिस हुने तपाईँको प्रोसेस के हुन्छ त? ट्रान्सलेसन हैन।
अनि अब अर्को त्यस्तै formation of RNA from DNA, आरएनएबाट DNA बन्नुलाई के भन्छ? ट्रान्सक्रिप्सन होइन, ट्रान्सक्रिप्सन। रेप्लिकेसन भनेको के त? डिएनएबाट डिएनए बन्नेलाई रेप्लिकेसन। अनि तपाईँले यसरी तपाईँको के सिकाएको थिएँ, यसरी तपाईँको एउटा चार्टबाट सिकाएको थिएँ नि त होइन, बाट आरएनए बन्नु होइन, एमआरएनए, एमआरएनएबाट के बन्नु त? प्रोटिन होइन, प्रोटिन। यो प्रोसेस भनेको तपाईँको ट्रान्सलेसन होइन, यता ट्रान्सलेसन, यताको के भयो त? ट्रान्सक्रिप्सन होइन, ट्रान्सक्रिप्सन भयो। ट्रान्सक्रिप्सन डिएनएबाट डिएनए बन्नुलाई के भन्ने त? यो के भन्ने? रेप्लिकेसन होइन। सो यसरी ल 13 नम्बरमा हेर्नुहोस्, extra nuclear DNA is found in. अब यो हेर्नुहोस्, नयाँ खाले एक्स्ट्रा न्युक्लियर डिएनए केमा प्रेजेन्ट हुन्छ त? तपाईँको न्युक्लियर, यो भनेको के त? न्युक्लियसको बाहिर तपाईँको के केमा डिएनए प्रेजेन्ट हुन्छ भनेर सोध्छ है। अब के हुन्छ त यसको एन्सर? क्लोरोप्लास्ट हुन्छ। यसमा चाहिँ तपाईँको एक्स्ट्रा न्युक्लियर डिएनए के केमा प्रेजेन्ट हुन्छ भने एउटा क्लोरोप्लास्ट, केमा हुन्छ त? माइटोकोन्ड्रिया है, के त? माइटोकोन्ड्रिया है। अनि यिनीहरूलाई के पनि भनिन्छ? डिएनए प्रेजेन्ट भएकोले के पनि भन्छ भने आफ्नै डिएनए प्रेजेन्ट भएकोले आफै सेल्फ रेप्लिकेट गर्न सक्नेले के पनि भन्छ त? यिनीहरूलाई सेमी अटोनोमस सेल अर्गानेल पनि भन्छ, सेमी अटोनोमस सेल अर्गानेल है। अटोनोमस भनेको के? इन्डिपेन्डेन्स है, सेमी अटोनोमस होइन। ल 14 नम्बरमा हेर्नुहोस्, the tiny units of heredity are called, के हुन्छ? टाइनी युनिट्स अफ हेरिडिटी हेर्नुहोस्, जिन हुन्छ होइन, जिन। 15 नम्बरमा हेर्नुहोस्, के भनेको छ? A human with X Y chromosome is, X Y भन्ने बित्तिकै के हुन्छ तपाईँको? मेल। फिमेलमा के हुन्छ तपाईँको? यक्स यक्स होइन, यक्स यक्स हुन्छ फिमेलमा। 16 नम्बरमा हेर्नुहोस्, के सोधेको छ? अमाइटोसिस is, अमाइटोसिस is के हुन्छ तपाईँको? इन्डिरेक्ट हुने भएन, के हुने भयो त? डिरेक्ट होइन। अब सोमेटिक पनि हुँदैन, सोमेटिक भने तपाईँको के हुन्छ? माइटोसिस होइन, माइटोसिस, माइटोसिस इन्डिरेक्टमा दुवै पर्ने भयो, माइटोसिस र मियोसिस होइन, किनभने के त लङ प्रोसेस छ। ल यो ल 17 नम्बरमा हेर्नुहोस्, 7 नम्बरमा के छ? Chromosome divides into two daughter chromosomes in कुन प्रोसेसमा हुन्छ तपाईँको? क्रोमोजोम दुईवटा डटर क्रोमोजोम्समा डिभाइड हुने भन्नुहोस्। हेर्नुहोस् तपाईँको प्रोफेजमा के हुन्छ? प्रोफेजमा तपाईँको के हुन्छ त? इन्टरफेजपछि प्रोफेज आउँछ, अनि त्यसमा के त क्रोमोजोम्सहरू बन्ने प्रोसेस पो हुन्छ त। क्रोमेटिन फाइबर्स कन्टेन्स भएको प्रोफेजमा के त तपाईँको क्रोमोजोम्सहरू बन्छ। मेटाफेजमा के हुन्छ? इक्वेटोरियल लाइनमा तपाईँको अरेन्ज हुन जान्छ क्रोमोजोम होइन, इक्वेटोरियल लाइनमा, इक्वेटोरियल लाइन भनेको के त बिचमा तपाईँको अरेन्ज हुन जान्छ होइन। अब यसमा मैले यहाँ फिगर चाहिँ रफ मात्र कोरेँ। एनाफेजमा के हुन्छ? अनि छुट्टिन्छ होइन, तपाईँको के त छुट्टिन्छ यो, त्यो तपाईँको सेन्ट्रोमियर डिभाइड हुन्छ होइन, अनि तपाईँको के त छुट्टिन जान्छ। हेर्नुहोस् छेउमा पनि यो पढाइसकेकै हो होइन तपाईँको। हेर्नुहोस् यसरी तपाईँको के त प्रोफेज, अब मिडल प्रोफेज होइन, तिनीहरू भइहाल्यो। हेर्नुहोस् मेटाफेजमा तपाईँको इक्वेटोरियल प्लेनमा आयो, हेर्नुहोस् इक्वेटोरियल प्लेनमा। हेर्नुहोस् यता के भयो त? यता सेपरेट भयो कि भएन दुईवटा डटर क्रोमोजोम्समा होइन, सेन्ट्रोमियर पनि डिभाइड भयो माइटोसिसको केसमा है। माइटोसिसको केसमा यता माइटोसिस भनेर पनि लेखेको छ त्यसरी। ल एन्सर के भयो तपाईँको? एन्सर एनाफेज है, एनाफेज is the answer. हेर्नुहोस् के भनेको छ अर्कोमा 18, healing of wounds is responsible with, के को कारण हुन्छ हिलिङ अफ वाउन्ड्स? के हुन्छ त? माइटोसिसको कारण, किनभने माइटोसिस के त तपाईँको सेल ग्रोथमा हेल्प गर्छ, सोमेटिक सेल्स, सोमेटिक भयो नि त होइन, सोमेटिक सेल डिभिजन भएकोले के त यसले तपाईँको सेलको ग्रोथमा हेल्प गर्छ, तपाईँको ग्रोथमा हेल्प गर्छ। अनि के त तपाईँको वाउन्डहरू भयो भने के त फेरि नयाँ सेल्सहरू बनाउन हेल्प गरेर के त हिल गराइदिन्छ। सो के भयो त एन्सर? माइटोसिस। मियोसिसको काम के त? रिप्रोडक्टिभ होइन, ग्यामेट्सहरू बनाउने, ह्याप्लोइड सेल्सहरू बनाउने होइन।
माइटोसिस त तपाईँको के त ब्याक्टेरियाहरूमा तिनीहरूमा हुने भयो, बाइनरी फिजन हुने नै भएन। सब नाइन्टिनको हेर्नुहोस् के लेखेको छ, कार्योकाइनेसिस डिभिजन अफ, कार्योकाइनेसिस के को डिभिजन हो? न्युक्लियसको। साइटोकाइनेसिस भनेको के हुन्थ्यो? साइटोप्लाजम होइन। ल 20मा के जस्तो रहेछ, how many times a cell undergo mitosis to form 64 cells? कतिचोटि जानुपर्छ 64 सेल्स बनाउनलाई? यसको लागि मैले तपाईँलाई फर्मुला पढाएको थिएँ, के पढाएको थिएँ भनेपछि माइटोसिसको फर्मुला टु एन होइन, टु एन। यो एन भनेको के हो तपाईँको? कतिवटा डिभिजन भएछ होइन, नम्बर अफ डिभिजन होइन, नम्बर अफ डिभिजन। सो अब यही हो तपाईँको 64 सेलवटा बनेछ भने टु एन इक्वल्स टु के त 64 हुने भयो होइन, टु एन इक्वल्स टु के भयो त 64। अनि अब यसको टु एन 64 भने टूको पावर कति हुन्छ? 6 हुन्छ होला, 6 हुन्छ। सो एन इक्वल्स टु के आयो त 6। कति डिभाइड हुनु पऱ्यो सेल? 6चोटि। एन्सर के भयो त 6 होइन। यो फर्मुला कसरी आयो भनेर सोध्नुभयो भने कसरी त अब तपाईँको माइटोसिसमा एकचोटि डिभाइड हुँदा कतिवटा सेल बन्यो? दुईवटा, two n two n two n भएको के त त्यो हेर्नुहोस्, यसरी दुईवटा टु एन भएको बन्यो, फेरि यसबाट अर्को सेकेन्डमा के त चारवटा बन्यो, त्यसरी अब आठवटा बन्छ होइन। तपाईँको के त टूको प्रडक्टमा भइरहेको छ, यता के त टूको पावर कतिचोटि भयो, यता एकचोटि दुईवटा बन्यो, यता सेकेन्डचोटि डिभिजन भयो चारवटा बन्यो, अब त्यसरी के त तेस्रोचोटि डिभिजन हुन्छ आठवटा बन्छ। यसरी के अनि यो फर्मुला यसरी आएको टु एन है। ल 21मा हेर्नुहोस् के त chromatin fibers are condense to chromosome in कुन फेजमा हुन्छ? Chromatin fibers condense to chromosome कुनमा हुन्छ त? प्रोफेज। यो बेलासम्म तपाईँको के हुन्छ? इन्टरफेज बेलासम्म क्रोमेटिन फाइबर्समा हुन्छ, यसमा के हुन्छ? कन्डेन्स हुन्छ। मेटाफेजमा के भयो? इक्वेटोरियल प्लेनमा आउने भयो। एनाफेजमा अघि भनिसकेँ सेन्ट्रोमियर पनि डिभिजन हुन्छ र के त तपाईँको डटर क्रोमोजोम्समा डिभाइड हुन्छ क्रोमोजोम होइन। अब हेर्नुहोस् 22 नम्बरमा के छ? Nucleus is largest size during कुन फेजमा तपाईँको न्युक्लियस लार्जेस्ट साइजको हुन्छ? कुन फेजमा त? इन्टरफेजमा होइन, किनभने इन्टरफेजमा तपाईँको के र मटेरियल्सहरू जुन चाहिँ डिभिजनको लागि चाहिने हुन्छ होइन, तिनीहरूको बनिरहेको हुन्छ। प्रोफेजमा के न्युक्लियसहरू बिस्तारै बिस्तारै के हुन्छ त तपाईँको डिसअपियर हुँदै जान्छ, डिसअपियर हुन सुरु हुन्छ यसमा। मेटाफेजमा कम्प्लिट डिसअपियर हुन्छ होइन, यसरी। ल हेर्नुहोस् 23 नम्बरमा के छ? डिएनए रेप्लिकेसन अकर्स इन, अब यो मैले के भनेको थिएँ एकदम इम्पोर्टेन्ट भनेको थिएँ पढाउने बेला पनि, केमा हुन्छ तपाईँको यस फेजमा, यस फेजमा के हुन्छ? डिएनए रेप्लिकेसन हुन्छ होइन। अर्को के हुन्छ? हिस्टोन प्रोटिन पनि सिन्थेसिस हुन्छ हेर्नुहोस्। अर्को क्वेसन त्यसो भए synthesis of histone occur during के यस फेज, यस फेजमा अकर हुन्छ होइन। एकदम इम्पोर्टेन्ट छ यस फेजमा के के हुन्छ भनेर है। र 25 नम्बरमा हेर्नुहोस् के सोधेको छ? Meiosis is responsible for, meiosis responsible के हुन्छ तपाईँको? अप्सन हेर्नुहोस्, crossing over, obviously crossing over मिलिरहेछ। सेल डिभिजन, सेल डिभिजन तपाईँको के त सेल डिभिजन पनि मिलिरहेछ अहिलेको लागि। म्युटेसन पनि होइन तपाईँको, अब म्युटेसन त अब हुँदैन, यो भएन। सेल डिफ्रेन्सिएसन पनि भएन, सेल डिभिजन भयो। अब तपाईँको यसमा बेस्ट एन्सर कुन छ त? Crossing over. किन हुन्छ हेर्नुहोस्, सेल डिभिजन त तपाईँको के त अमाइटोसिस माइटोसिस गर्दा पनि त हुन्छ नि त, त्यही भएर के त बेस्ट एन्सर के भयो त? क्रसिङ ओभर है। ल अब 26 नम्बरमा के सोधेको छ हेर्नुहोस्, in meiosis 4 daughter cells are form by 2 successive divisions in which भनेर भनेको छ। अब तपाईँलाई मायोसिसको नर्मल त तपाईँलाई थाहा छ होला, एज अ होल हेर्ने हो भने के त मायोसिस भनेको रिडक्सनल डिभिजन हो होइन, एज अ होल हेर्ने हो भने, किनभने के त तपाईँको जुन डिप्लोइड थियो त्यो फाइनली के त ह्याप्लोइडमा कन्भर्ट हुन्छ होइन। तपाईँको यसको त मियोसिस आनुमा तपाईँको एन एन भयो होइन, अनि त्योपछि के भयो फेरि तपाईँको मियोसिस टूमा है त यसरी डिभाइड भयो, फेरि यसरी ह्याप्लोइड भन्ने भयो होइन। तर अनि ओभरअलमा तपाईँको के भन्न मिल्यो त रिडक्सनल डिभिजन, किनभने तपाईँको फाइनल र इनिसियल स्टेप हेर्ने बेला के भयो त टु एनबाट एन बन्यो, सो ओभरअल के त रिडक्सनल स्टेप भन्न मिल्छ। तर माइटोसिसमा के भयो तपाईँको टु एनबाट टु एन नै भन्छ नि त होइन, सो इक्वेसनल डिभिजन। तर यसमा के सोधेछ भने तपाईँको यसमा हेर्नुहोस् तपाईँको रिडक्सनल डिभिजन बोथ डिभिजन छ, अब तपाईँको दुईवटा स्टेपमा हुन्छ नि त, मायोसिस I मायोसिस I, meiosis टूमा II, होइन। सो हेर्नुहोस्, तपाईँको यसमा हेर्नुहोस्, मायोसिस आईमा के भइरहेछ? टु एनबाट यन बनिरहेछ। सो मायोसिस I के भयो त तपाईँको एउटा एउटा गरी हेर्ने हो भने, होइन, मायोसिस I के भयो तपाईँको रिडक्सनल डिभिजन, किनभने टु एनबाट यन बन्यो। तर हेर्नुहोस्, मायोसिस आईबाट मायोसिस आइआईमा जाँदा तपाईँको यनबाट यनै बनिरहेछ, यन जुन ह्याप्लोइडबाट ह्याप्लोइड नै बनिरहेछ। भनेपछि यतातिरको तपाईँको के भयो त? यो मायोसिस तपाईँको मायोसिस टू कुन भयो? तपाईँको इक्वेसनल डिभिजन भयो नि त। अब एउटा एउटा गरी हेर्ने हो भने ओभरअलमा के भयो? रिडक्सनल डिभिजन। तर एउटा एउटा स्टेप हेर्ने हो भने के त? मायोसिस I भनेको तपाईँको रिडक्सनल डिभिजन भयो, मायोसिस II भनेको के त? इक्वेसनल डिभिजन, किनभने यो त माइटोसिस सिमिलर पनि भयो। हेर्नुहोस्, यनबाट यनै बन्यो नि त, होइन, इक्वल नम्बर अफ क्रोमोजोम्स आयो नि त। हेर्नुहोस्, यसरी के भयो त एन्सर तपाईँको? First is reductional division, meiosis I reductional division, while meiosis two is equational division. Meiosis two के भयो त? इक्वेसनल। सो एन्सर के भयो त? डी है, एन्सर डी भयो। यसरी एउटा एउटा गरी हेर्ने भने यो झुक्याउने खाले क्वेसन थियो, होइन। ल अर्को हेर्नुहोस्, 27 नम्बरमा के थियो? Bivalents are arranged at equatorial plane of a cell during भनेको। अब बाइभ्यालेन्स भनेको तपाईँको टेट्राड्स, होइन, तपाईँको जस्तै अब मायोसिस सेल डिभिजन हेर्नुहोस्, तपाईँको मायोसिस सेल डिभिजनमा यसरी के त तपाईँको हेर्नुहोस्, यता के त तपाईँको यो यसलाई टेट्राड भन्छ, टेट्राड भन्छ, बाइभ्यालेन्ट भन्छ। किन हेर्नुहोस्, किनभने यसमा तपाईँको कति चारवटा क्रोमेटिक्स छ, होइन, यो एउटा भयो यसरी, त्योपछि यो भयो, त्यो कालोवाला भयो, फेरि हेर्नुहोस् व्हाइटवाला, यसरी के यो त चारवटा क्रोमेटिक्स हो, होइन। सो यसलाई तपाईँले के पनि भन्नु मिल्यो त? बाइभ्यालेन्स, बाइभ्यालेन्स किनभने दुईवटा क्रोमोजोम, होइन, दुईवटा क्रोमोजोम। अनि टेट्राड पनि भन्नु किनभने तिन चारवटा सिस्टर क्रोमेटिक्स, अनि चारवटा क्रोमेटिक्स भयो, त्यही भएर। ल सो अब बाइभ्यालेन्ट केमा फर्म भएको थियो तपाईँको? बाइभ्यालेन्स इक्वेटोरियल प्लेन कुनमा त? एनाफेज आईमा, होइन, anaphase I, sorry equatorial प्लेनमा रहेछ, सेपरेट भनेको होइन। अब इक्वेटोरियल प्लेनमा त के त? मेटाफेज आईमा है, मेटाफेज आईमा भनौँ है। एनाफेज I रङ नै हो, एनाफेज I metaphase I हो, किनभने इक्वेटोरियल प्लेनमा अरेन्ज भएको भएर सेपरेट गरेको भने होइन, यता इक्वेटोरियल प्लेनमा अरेन्ज है। हेर्नुहोस् 28मा के भनेको छ? Pairing of homologous chromosomes is के भन्छ तपाईँको? साइनेप्सिस है। क्रसिङ ओभर हुँदैन। क्रसिङ ओभरमा के हुनु पऱ्यो? तपाईँको जेनेटिक मटेरियल्सहरू त्यो हुनु पऱ्यो नि त, चेन्ज हुनु पऱ्यो, जिन एक्सचेन्ज हुनु पऱ्यो, होइन। सो क्रसिङ ओभर होइन, साइनेप्सिस। होमोलोगस क्रोमोजोम्सहरू एकसाथ आउनुलाई के भन्छ? साइनेप्सिस। अनि जाइगोटिन फेजमा हुन्छ यो साइनेप्सिस, तपाईँहरूलाई थाहा छ। त्यो बेला के त होमोलोगस क्रोमोजोम्सहरू के त सँगै आउँछ, अनि साइनेप्टिकल कम्प्लेक्स फर्म गर्छ। सो एन्सर के भन्छ? साइनेप्सिस है। 29 number, characteristic bouquet formation occurs at which stage of sub stage of meiosis? कुन सब स्टेजमा हुन्छ त बुके फर्मेसन? केमा त? लेप्टोटिनमा है, अनि लेप्टोटिनमा हुन्छ है। ल अब अर्को हेर्नुहोस्, साइनेप्सिस अकर्स इन कुनमा हुन्छ? कुन स्टेजमा हुन्छ तपाईँको? प्रोफेजको पनि कुन स्टेजमा, प्रोफेज आईको पनि कुन स्टेजमा? हेर्नुहोस् कसरी याद राखेको थियो त हामीले, why why हुनुभयो भने के त यसरी के यसरी याद राखेको थियो कि थिएन हामीले? साइनेप्सिस केमा हुन्छ त? जाइगोटिनमा, यता वाइ छ यता वाइ छ, अनि यसरी याद राख्न सक्नुहुन्छ तपाईँले होइन। Crossing over takes place in, crossing over के बेला हुन्छ त? प्याकेटिनमा होइन, प्याकेटिनमा होइन, पहिला साइनेप्सिस हुन्छ अनि क्रसिङ ओभर हुन्छ प्याकेटिनमा। त्योपछि डिप्लोटिनमा के हुन्छ? चाइसमाटा फर्मेसन भनेर पढेको थियौँ हामीले, चाइसमाटा फर्मेसन, चाइसमाटा। अनि त्योपछि के आउँछ तपाईँको स्टेप? डाइकाइनेसिस भन्ने आउँछ। त्यसमा के हुन्छ? टर्मिनलाइजेसन होइन, चाइसमाटा, यसरी चाइसमाटा फर्मेसन हुन्छ तपाईँको होइन। डिप्लोटिनमा चाइसमाटा के त तर त्यसरी यसरी छुट्टिन्छ, त्यसलाई के भन्छ हामी? टर्मिनलाइजेसन, नियर टु एन्ड गएर आउँछ नि, यसरी छुट्टिन्छ होइन। यसरी फिगरमै हेर्नुहोस् ल, तपाईँको यसरी के त हेर्नुहोस्, डाइकाइनेसिसमा के त टर्मिनलाइजेसन अफ चाइसमा भयो, प्याकेटिनमा के भयो? क्रसिङ ओभर भयो, क्रसिङ ओभर। हेर्नुहोस् तपाईँको डिप्लोटिनमा के भयो त? चाइसमा फर्मेसन। हेर्नुहोस् यो यसरी क्रस बन्नु अनि यो एकदम बिस्तारै बिस्तारै यो के त तपाईँको एन्डतिर गयो अनि यो सेपरेट हुन्छ होइन, यसरी। ल अब हेर्नुहोस् अर्को के छ 32 नम्बरमा के छ? Homologous chromosomes pairing in zygote के हुन्छ त? हेर्नुहोस् तपाईँको यसको एन्सर के हुन्छ? Are structurally similar. अब धेरैले के लगाइन्छ भने डी लगाइन्छ, डी is रङ। अरूहरू त हुँदैन। Takes place during mitosis, mitosis बेला के को होमोलोगस क्रोमोजोम कुरा होइन। Are from same parent, same प्यारेन्टबाट हुने नै भएन है। सो यो के हो? Are morphologically and genetically same is not right answer, only structurally similar. किनभने हेर्नुहोस्, जेनेटिकली सिमिलर किनभने होमोलोगस क्रोमोजोम भनेको के तपाईँको यो जिन सेम हुँदा हुँदा पनि तपाईँको यता के त एलिल फरक हुनसक्छ नि त। हेर्नुहोस्, यता ठुलो टी भयो, यो टल के होमोलोगस क्रोमोजोम के क्यारेक्टर मात्र सेम हुने भयो होइन, यता टल भए त के त ड्वार्फ, हाइटको कुरा आयो भने के त टल यता ड्वार्फ हुन्छ। सो जेनेटिकली सेम भयो त एलिल त फरक भयो नि त यता होइन, जेनेटिकली सेम हुने भएन। के भयो त एन्सर? Are structurally similar होइन। ल यो भयो होइन। अब हेर्नुहोस् 33 नम्बर के सोधेको छ तपाईँको? डिसजङ्सन रिफर्स टु, डिसजङ्सन के सित रिफर हुन्छ? के भन्छ? Separation of homologous chromosomes at anaphase. Homologous chromosome के त सेपरेसन हुन्थ्यो नि एनाफेज I, anaphase आईमा है, एनाफेज आईमा। मायोसिसको पनि एनाफेज आईमा सेपरेसन हुँदा हामी के भन्छौँ? डिसजङ्सन भन्छौँ, डिसजङ्सन भन्छौँ है। अब यिनीहरू त अरू त चेन्ज पनि बनाउँदैन। हेर्नुहोस्, modification of gene action by non allelic gene यो हुँदैन। अब यसमा त इलिमिनेसनबाट पनि गर्न सक्छ। क्रोमोजोम एब्रिभिएसन, एब्रिभिएसन भनेको तपाईँको म्युटेसन भन्नु खोजेको होइन, in which there is loss of part of chromosome, यो पनि होइन होइन। सो यसको एन्सर अरू त हुँदै हुँदैन। यो अल अफ the above त यो दुईजना नमिलेपछि भइहाल्यो, यो पनि रङ। एन्सर के भयो त तपाईँको ए हो, separation of homo chromosomes at anaphase I है। ल अब हेर्नुहोस्, term genetics was first use by कसले युज गरेको तपाईँको, कसले दिएको यो टर्म? ब्याटेसन है, मेन्डलले दिएको होइन। मेन्डलको टाइममा यो जेनेटिक्स भन्ने थिँदै थिएन, टर्म नै थिएन है। सो मेन्डलले दिएको होइन, मेन्डलले दिएको होइन, मेन्डल is रङ। पुनेटले त अभियसली दिएको होइन, पुनेटले त के पुनेट स्क्वायर दिएको। जोनासनले के दिएको? जिन भन्ने टर्म दिएको, जिन भन्ने है, जिन भन्ने टर्म दिएको। मेन्डलले दिएको होइन जिन भन्ने टर्म पनि। जिन भन्ने टर्म पनि के त जोनासन भन्ने दिएको हो है, जोहान्सन, विलियम जोनासन है। थ्योरीमा त मैले देखाएको थिएँ नि, थ्योरीमा चाहिँ मेन्डलिजम भन्दा ए हेर्नुहोस्, हेर्नुहोस् फादर अफ जेनेटिक्स चाहिँ मेन्डल है, किन मेन्डलले तपाईँको सुरु गरेको थियो, एक्सपेरिमेन्ट गरेको। जेनेटिक्स वर्ड भनेको चाहिँ कसले दिएको त? विलियम बाटेसनले। फर्स्ट युज पनि उसले गरेको हो, गिभन भएन। जिन कसले दिएको त? जोहान्सनले, विलियम जोहान्सन है। ल झुक्किने होइन। ल हेर्नुहोस् 35 नम्बरमा के छ? Mendel's experiment is based on, केमा बेस्ड छ तपाईँको मेन्डलको एक्सपेरिमेन्ट? के त हाइब्रिडाइजेसनमा बेस्ड छ है, हाइब्रिडाइजेसनमा होइन, फर्टिलाइजेसन होइन, पोलिनेसन पनि होइन, के त हाइब्रिडाइजेसन is best answer है, हाइब्रिडाइजेसन बेस्ट एन्सर। किनभने हाइब्रिडाइजेसन नभएको भए तपाईँको के त तपाईँको मेन्डल्सको ल बन्थ्यो त, त्यो law of segregation, purity of gametes, तिनीहरू इन्डिपेन्डेन्ट एसर्टमेन्ट तिनीहरू बन्दै बन्दैन। यो पोलिनेसन फर्टिलाइजेसन पनि गरेछ, तर मेन के हो त हाइब्रिडाइजेसन हो नि त। किन त्यसको कारण त बन्दै बन्दैन, लहरू नै बन्दैन थियो। ल अफ डोमिनेन्ट बन्थ्यो त हाइब्रिड्सहरू फर्म नभए ल अफ डोमिनेन्स तिनीहरू कसरी थाहा हुन्थ्यो होइन। सो एन्सर के भयो त हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन भनेको के त? हाइब्रिडाइजेसन भनेको तपाईँलाई थाहा छ, production of sorry mixing of large parental characters, mixing of large sorry mixing of parental characters, कहाँ हेर्दैछु, मिक्सिङ अफ प्यारेन्टल क्यारेक्टर्स है। रिमुभल अफ स्टिमेन भनेको मैले के भनेको थिएँ? इमास्कुलेसन होइन, इमास्कुलेसन भएको। रिमुभल अफ स्पेमेन भनेको के त? इमास्कुलेसन। अनि अब अरू त चाहिएन, हेर्नुहोस् यो भयो। ल 37 नम्बरमा के भनेको छ? Which of the following is not a Mendel's law? मेन्डलको ल कुन चाहिँ होइन त? Law of dominance correct, law of purity gametes ठिक छ, ल अफ नेचुरल सिलेक्सन रङ होइन। नेचुरल सिलेक्सन होइन नि त, नेचुरल सिलेक्सन कसले दिएको त? नेचुरल कसको ललाई भन्छौँ हामी? तपाईँको के त डार्विनको ल होइन, डार्विन ललाई भन्छौँ, हो कि होइन? ल अफ इन्डिपेन्डेन्ट एसेन्ट पनि के त मेन्डलले दिएको होइन। 38 नम्बरमा के सोधेको छ? A gene is said to be dominant if, gene भन्दा नि एलिल भनेको भए राम्रो हुन्थ्यो होइन, एलिल है। अनि allele is said to be dominant if के हुन्छ?
It express its effect in homozygous state होइन, होमोजाइगस स्टेटमा त के त तपाईँको यो के छ, यो डोमिनेन्ट नहुँदा पनि रिसेसिभ हुँदा पनि के त एक्सप्रेस गरिरहेकै थियो, यो तपाईँको wrong. Express its effect in both homozygous and heterozygous state is right, किनभने हेर्नुहोस् तपाईँको यो टिटी हुँदा पनि एक्सप्रेस गरिरहेकै छ टल। अब यो हाइब्रिड कन्डिसनमा हेट्रोजाइगस भनेको त हाइब्रिड कन्डिसनमा यस्तो हेर्दा पनि के त एक्सप्रेस गरिरहेकै छ फिनोटाइपिकल्ली होइन। सो एन्सर के भयो त बी। अब यो इन हेट्रोजाइगस स्टेट भने यस्तो त हुँदै हुँदैन होइन, हेट्रोजाइगस स्टेटमा मात्रै एक्सप्रेस गर्छ त होइन, डोमिनेन्ट यस्तोमा कन्डिसन होमोजाइगस स्टेटमा पनि त एक्सप्रेस गर्छ नि त टल भनेरै यो केसमा होइन। नेभर एक्सप्रेसेस त हुँदै होइन, यो त हुँदै हुँदैन, यो पनि रङ है। अब हेर्नुहोस् अर्को के छ, when hybrids are crossed with each other the genotype ratio in F1 generation is है। अब तपाईँको हाइब्रिड क्रस गरेर अब यस्तो छ अरे, यो र यो सपोज क्रस गरेर तपाईँको मेन्डलको केसमा के त यो यता F1 generation भने पनि तपाईँको मेन्डल केसमा यो के त F2 generation थियो नि त, किनभने तपाईँको प्योरबाट आएर हाइब्रिड आउँथ्यो अनि हाइब्रिडबाट बल्ल क्रस गरेर के आउँथ्यो तपाईँको F2 generation आउँथ्यो। यसमा झुक्क्याउनु खोजेको यता हो कि यता तपाईँले झुक्किनुहुन्छ, F1 generation भनेर सिधै तपाईँले बिगारेर 1:1 लगाइदिनुहुन्छ, खतम, 100% त हो नि भन्ने यस्तो होइन। तपाईँले के त हाइब्रिड भनेर भनेको छ नि त, यो त्यही भएर राम्रोसित क्वेसन पढ्नुपर्छ, हाइब्रिड भनेको छ है, त्यो मेन्डल त्यही भएर त भोग्नु हुँदैन भनेर भन्नु है। अनि तपाईँले हेर्नुहोस् क्रस गरेर अब होइन, अब तपाईँ अलिक कन्फ्युज हुनुभयो भने क्रस गरेर हेर्नुहोस्, यसबाट दुइटा अब यस्तो ग्यामेट्स बन्ने भयो होइन, अब यो यस्तो ग्यामेट्सहरू बन्ने भयो, अनि यो क्रस गरेपछि तपाईँको के बन्ने भयो, अब यो पहिला त टिटी बन्ने भयो, फेरि यसले यसलाई गर्दा के त तपाईँको यता टिटी बन्ने भयो, फेरि यसले यसलाई गर्नु पऱ्यो होइन, यो वालाले यसलाई गर्नु पऱ्यो होइन। मैले त्यो क्रस गरेर किन दिएँ तपाईँको अलिकति फोहोर देखिने भएको नदेखाएको है। अनि यो बन्ने भयो, अनि यो र यो क्रस गरेर तपाईँ के त टिटी बन्ने भयो। अब हेर्नुहोस् के आएछ, अब हेर्नुहोस् राम्रोसित क्वेसन पर्दा के त यता के भनेको जिनोटाइप रेसियो भनेको चाहिँ फिनोटाइप होइन कि जिनोटाइप रेसियो। सो यता पहिला चाहिँ फिनोटाइपै हालिदिएछ बिगार्नलाई, हेर्नुहोस्। सो यसरी हेर्नुहोस् यो बिगार्नलाई हालेको के है, यो पनि हेर्नुहोस् सुरुमै तपाईँलाई रङ भएको अप्सनहरू धेरै जस्तो हालेको हुन्छ है बिगार्नलाई। अनि यो तपाईँको हेर्नुहोस् एउटा तपाईँको टल वान, दुईवटा हाइब्रिड जिनोटिपिकली हेर्नु पऱ्यो, यो दुईवटा, यो के भयो त एउटा, हेर्नुहोस् 1:2:1। हेर्नुहोस् गाह्रो सोध्या होइन, सजिलै सोध्या हो। हेर्नुहोस् कता कता ठाउँमा हेर्नुहोस् झुक्याउनु खोजेको छ, F1 generation भनेर झुक्यायो पहिला, फेरि डाई हाइब्रिड क्रस हेर्नुहोस् अब तपाईँ यता झुकिएर यता वान लगाउनुहुन्छ, यो पनि तपाईँको अगाडि नै राख्दैछ। फेरि हेर्नुहोस् यति यति हेरिसकेपछि पनि हेर्नुहोस् अब तपाईँले झुकिएर फिनोटाइप लगायो भने यहाँ पनि बिग्रियो। फेरि हेर्नुहोस् पहिला त जिनोटाइप भनेर हेर्नु पऱ्यो, फेरि हाइब्रिड भनेर हेर्नु, यसलाई झुक्याउन खोज्नु चाहिँ धेरै छ र क्वेसन के त एकदम सही है। ल अब 40मा हेर्नुहोस्, in a monohybrid cross the two parental genotypes are A A and सानो A, the genotype of all F1 plant is A, F1 plant A छ, हाइब्रिड छ, ठिकै छ होइन। हामीले यो क्रस गऱ्यौँ हाइब्रिड बन्यो। ल if F1 plants are crossed to get F2 generation, what percentage of F2 generation will have dominant phenotype भनेको छ। अहिले फिनोटाइप भनेको छ हेर्नुहोस्, F2 generation भनेको केलाई क्रस गर्यो, हाइब्रिडलाई क्रस गर्यो होइन। सो अघि जस्तै नै हुन्छ, हाइब्रिडलाई क्रस गर्यो, अब यो टिटीको ठाउँमा ए आउँछ होइन, ए र सानो ए होइन, यसरी आउँछ, अघि जस्तै नै हुन्छ। तर अब चाहिँ फिनोटाइप हेर्नु पऱ्यो, सो फिनोटाइप हेर्नु पऱ्यो, यति हेर्नु पऱ्यो होइन। त्यसमा कुन हेर्नु पऱ्यो त डोमिनेन्ट यो के यो टी छ, यो ठुलो टी छ, यता ठुलो टी, अघि अब ठाउँमा के ठुलो ए मात्र आउने भयो त होइन। सो के भयो त थ्री हुने भयो, 3:1 रेसियो आउने भयो। अब 3:1मा रेसियो आए पनि तपाईँलाई के सोधेको छ पर्सेन्टेज। सो पर्सेन्टेज भनेको के त तपाईँको जेको निकाल्नु पर्यो, डोमिनेन्टको निकाल्नु, डोमिनेन्ट भयो भने 3 छ बाई टोटल इन्टु 100%, जेको चाहियो त्यसलाई डिभाइड गर्ने बाई टोटल इन्टु 100% गर्ने होइन। कतिलाई त अब यो यादै होला होइन, यति गरेर राख्नु पर्ने। अब 4 divide by 100 divide by 4 गर्दा के 25 अनि 3 इन्टु 25 गर्दा के एन्सर आयो त 75, 75% is the answer है। ल अब के भनेको छ 41मा, dihybrid cross ratio obtained in F2 generation in Mendel's experiment is के तपाईँको, मैले यो रटनै भनेको थिएँ तपाईँलाई, के हुन्छ तपाईँको 9:3:1। अब अर्कोवाला छैन तपाईँको त्यो 1:2 is to त्यो लामोवाला त्योवाला छैन, सो एन्सर यही हुने भयो होइन। यसमा नभने पनि तपाईँको अप्सन अनुसार हेर्ने, अब होइन। अप्सनमा अब यो फिनोटाइपै मात्र दिएछ, अर्कोवाला दिएकै छैन जिनोटाइपवाला होइन। सोध्ने भनेको पनि तपाईँले यही धेरै सोध्छ, किनभने यो अलिकति तपाईँ याद गर्न पनि सजिलो हुन्छ होइन, त्यो यही सोध्छ धेरै जसो। 9:3:3:1 हुन्छ। या याद गर्ने तरिका पनि सिकाएको थिएँ मैले। थ्री is तपाईँको मोनोहाइब्रिड के हुन्छ, 3:1 हुन्छ होइन। 3:1लाई 3:1सितै मल्टिप्लाई गरिदिनुहोस् कि डायबेट भनेपछि। अनि हेर्नुहोस् थ्री थ्री जा नाइन होइन, अनि थ्री वान जा थ्री, वान थ्री जा थ्री, अनि वान वान जा के त वान, यसरी के। अनि यो बुझ्नुभयो होला होइन। र यसरी पनि याद राख्न सक्नुहुन्छ यदि याद छैन भने होइन। अब यसरी गरेर राख्नु, यसरी गरेर टाइम वेस्ट गर्नुभन्दा सिधै यादै राखिदिनुहोस् है। याद आएन भने बल्ल यो मेथड ल तपाईँहरूले सिधै याद राख्यो भने त होइन तपाईँको टाइम वेस्ट हुँदैन यसरी है। ल अब हेर्नुहोस् 42 नम्बरमा के सोधेको छ, a pure tall plant can be distinguish from a hybrid tall pea plant by. अब यो अलिकति तपाईँलाई अलिक क्वेसन गाह्रो छ है। सो मैले यता अलिकति ठाउँ तपाईँको क्रिएट गरेँ है। तपाईँको pure tall plant can be distinguish from hybrid tall plant के छ, measuring its height, not this doesn't make sense. तपाईँले जिनोटाइप निकाल्नु छ, कहाँ तपाईँले फिनोटाइप हेर्नुहुन्छ। गिबरलिन्स ट्रिटमेन्ट यो त हुनै भएन, यो तपाईँलाई थाहा पनि छैन, हुँदा पनि हुँदैन। गिबरलिन्स भनेको चाहिँ एक्चुअलमा चाहिँ तपाईँले अब नाइनमा पढ्नु भएछ होला सायद है, अहिले चाहिँ नयाँ कोर्समा चाहिँ छ जस्तो लाग्यो गिबरलिन्स भनेको प्लान्ट हर्मोन है। अर्को के छ, selfing and noting that all progeny are tall, this is correct. किनभने हेर्नुहोस् तपाईँले ठुलो तपाईँको के छ प्योर टललाई प्योर टलसितै क्रस गरायो भने के सेल्फिङ होइन। अब यसको प्रोजेनी तपाईँलाई थाहा छ, तपाईँ क्रस गर्नुभयो भने यसमा त के टलै निस्किन्छ, किनभने कुनै पनि सानो छैन, टलै निस्किने भयो। यो सबै गर्ने बेला टलै निस्किनु हुने, तपाईँले क्रस गरेर हेर्नुहोस् सबै टलै निस्किन्छ। सो एन्सर के भयो त सी भयो। अर्कोमा के छ, सबै ड्वार्फ निस्किन्छ, स्टुपिड है, रङ। हाइब्रिड क्रस गर्ने बेला त तपाईँ अघि माथि आएको जस्तै 3:2:1 आउँछ, सरी 1:2:1 आउँछ होइन, त्यस्तो त हुँदै हुँदैन। So answer will be this. अनि यसरी के डिस्टिङ्ग्विस गर्न मिल्यो, किनभने टल र टललाई सेल्फिङ गर्दाखेरि टल नै आउने भयो नि त, प्योर टलै आउने भयो होइन, प्रोजेनी टल नै आउने भयो। सो यसरी भयो। अब 43 नम्बर के छ, which one of the following is example of line breeding. Line ब्रिडिङको example के छ त? अब तपाईँको अलिकति के अरे जेनेटिक टेक्नोलोजीहरूतिर गयो है। सो लाइन ब्रिडिङको तपाईँको के हुन्छ, ब्रिडिङ बिट्विन कजन्स, किनभने लाइन ब्रिडिङ भनेको के सेकेन्ड डिग्री रिलेटिभसित गर्छ भनेर भनेको थिएँ मैले, सेकेन्ड डिग्री रिलेटिभसित होइन। अनि तपाईँको इनब्रिडिङ भनेको के त फर्स्ट डिग्री रिलेटिभसित होइन। सो यसको एन्सर के त कजन्सहरू। यसमा हेर्नुहोस् तपाईँको इक्जाम्पल पनि दिएछु होला है। तपाईँको हेर्नुहोस् मैले के त डगको इक्जाम्पल पनि दिएको थिएँ, हेर्नुहोस् breeding between cousins of animals, अनि के त सेकेन्ड डिग्री रिलेटिभसित। इनब्रिडिङमा त के आउँथ्यो त फर्स्ट डिग्री क्लोजली रिलेटेड होइन, फर्स्ट डिग्री रिलेटिभसित। अनि तपाईँको यिनीहरू होइन इक्जाम्पल्सहरू हो होइन। सो ब्रिडिङ बिट्विन कजन्स है। हेर्नुहोस् one of the following is not the condition for artificial insemination. Artificial insemination भने के तपाईँले सिमेन्ट लिएर होइन तपाईँले अब ओभरीमा हालिदिनु भयो भने होइन आर्टिफिसियल इन्सेमिनेसन भन्छौँ होइन, विदाउट एनी होइन तपाईँको सेक्सुअल इन्टरकोर्स है। ल हेर्नुहोस् के छ भने एमा if there are not enough sperm in man है, यो के भनेको छ not condition है, not one of the following is not condition for artificial insemination है। अब आर्टिफिसियल न के भनेको छ, one of the following is not the condition for artificial इन्सेमिनेसनमा problem आउने भनेर भन्नु खोजेको हो यो चाहिँ है। अलिकति क्वेसन चाहिँ टाइप हुनुमा मिस्टेक भएर रहेछ होइन, प्रब्लम के कन्डिसनमा आउँदैन भनेर खोजेको है। There are not enough sperm in male, अब यस्तो भयो भने पनि तपाईँको प्रब्लम आइहाल्छ। लेस स्पर्म मोबिलिटी, अब स्पर्म मोबिलिटी पनि कम भयो भने पनि प्रब्लम आउँछ, किनभने फर्टिलाइज हुनमा गाह्रो हुन्छ होइन। If sperm are unable to enter cervix, यो पनि रङ हुन्छ। अब सर्भिक्समै घुसाउन सकेन भने पनि प्रब्लम हुन्छ है। अब सर्भिक्स भनेको तपाईँको फिमेल रिप्रोडक्टिभ पार्ट हो होइन। हेर्नुहोस् अब if male is not physically fit, यो चाहिँ भएन है।
फिजिकली भन्दा पनि रिप्रोडक्टिभली फिट हुनु पऱ्यो, त्यति भएपछि त भइहाल्यो, किन आर्टिफिसियल इन्सेमिनेसन प्रोसेस। ल सो एन्सर के भयो त? डी एन्सर हुने भयो है। यो त्यो not correct भएकोले, not condition भएकोले तपाईँको के त डी is answer है। ल in genetic term what does term transgenic refer to? अब यो चाहिँ अलिकति तपाईँको होइन कहिलेकाहीँ यस्तो खाले सोध्न सक्छ। हेर्नुहोस् ट्रान्सजेनिक भनेको के त? ट्रान्सजेनिक भनेको के त? That organisms that contain genes from other species है। तपाईँको यो ट्रान्सजेनिक भन्ने वर्ड के त जेनेटिक इन्जिनियरिङमा आउँछ होइन। तपाईँले यसमा के त थुप्रै किसिमको जिनहरू लिएर, प्लान्ट्सहरूको जिन लिएर त्यसलाई होइन त्यसलाई के त त्यो गराएर होइन के ट्रान्सजेनिक अर्गानिजम्सहरू बनाउनु मिल्छ कि उनीहरूलाई आफूलाई चाहिएको अनुसार होइन ल्याबमा। यसरी जेनेटिक इन्जिनियरिङ गरेर अब यसको बारेमा तपाईँले पछि अब पढ्नुहुन्छ होइन 12मा। ल हेर्नुहोस्, which technique allows scientist to insert foreign DNA into an organism genome है। कुन चाहिँ टेक्निक हुन्छ त? रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी। यसमा तपाईँको के हुन्छ भने अब तपाईँको डिएनए हुन्छ, यसमा चाहिँ तपाईँको फोरेन डिएनए ल्याएर के त तपाईँको अट्याच गरिदिन्छ है रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीमा है। क्रसिङ ओभरमा जस्तो तपाईँको जिनहरू एक्सचेन्ज हुन्छ नि, त्यसरी तपाईँको आर्टिफिसियली चाहिँ हामीले यसमा गर्न मिल्छ जिन अर्को जिनमा र के त डिएनए इन्सर्ट गराउनु मिल्छ है। फोरेन डिएनए भनेको के त अर्कै डिएनए, मतलब तपाईँको के त जिन नै एक्सचेन्ज हुने हो एक टाइपले होइन। डिएनए के तपाईँको जिन भनेको के फ्रेगमेन्ट अफ डिएनए होइन, यसरी बुझ्नुहोस् न। क्लोनिङ पनि हुने भएन, पिसिआरहरू त होइन होइन, अनि जेल इलेक्ट्रोफोरेसिस पनि होइन, क्लोनिङ त अभियसली हुने भएन होइन। क्लोनिङमा के भन्नु मैले ट्विन्सहरू तपाईँको नेचुरल क्लोन्सहरू पढाएको थिएँ, अर्को के एजेक्टिभ रिप्रोडक्सन पढाएको थिएँ होइन। ल अब अर्को कोही क्वेसन छ। अब यो भनेको तपाईँको टाइम वेस्ट टाइपको क्वेसन, यत्रो लामो गरेर दिन्छ होइन, तपाईँको टाइम वेस्ट गर्नु खोज्छ। यसमा पहिला सुरु त लास्ट क्वेसन सुन्नु, लास्टबाट हेर्ने, which of following is correct answer given by her father? Correct answer के छ? She asks her father how correct answer दिनलाई त क्वेसन सोध्नु पऱ्यो, अनि त्यो कुनमा सोधेको छ यतातिर। She asks her father how a mule gives birth to a child. अब म्युल भनेको तपाईँको के त इन्फर्टाइल हुन्छ, तपाईँलाई थाहा छ म्युल भनेको तपाईँको इन्फर्टाइल हुन्छ भनेर। सो म्युलको के भयो तपाईँको अप्सन हेर्नुहोस्, म्युल्स प्रड्युस अफस्प्रिङ नेचुरली होइन, यो हुने भएन। Mule is inbreeding, there is inbreeding in mule, यो पनि भएन, इनब्रिडिङ त कुरै भएन होइन। Mules can produce offspring naturally, this is the right. Mules artificial insemination यो पनि भएन, तपाईँको के फर्टाइलै हुँदैन होइन, इन्फर्टाइल हुन्छ म्युल्स, सो यो पनि भएन। सो यो तपाईँको टाइम वेस्ट गर्न खोजेको हो, यत्रो लामो सोधेर। अब हेर्नुहोस् म क्वेसन पुरै पढेर देखाउँछु। Roshni is a student from Himalayan region, हामीलाई के मतलब के रोशनीसित होइन, तपाईँको रोशनीको कुरै होइन, यसमा म्युलको कुरा हो। Time waste. A mule is reared in her home for transportation of goods है, but mule is getting older and her family members are considering getting a new mule. In this situation she asks her father how mule. यत्रो लामो तपाईँलाई के त टाइम वेस्ट गराउनु खोजेको हो क्या। अनि सिधै लास्ट पढ्नुहोस् होइन, लास्टमा के करेक्ट एन्सर फादरले भनेको भनेर सोधेको छ। सो तपाईँको यतातिर अब हेर्नै जाने कि कहाँ क्वेसन सोधेको छ भनेर है। अब यसा उसले सोधेको छ होइन, यसरी अब तपाईँले यसमा के त टाइम वेस्ट गराउनु खोजेको हो। कहिले काहीँ त के त लास्टमै क्वेसन सोधेको हुन्छ कि डाइरेक्ट यत्रो लामो गरेर लास्टमै सिधै क्वेसन सोधेको हुन्छ होइन। अनि त्यसरी सिधै अब तपाईँले के त टिकाउनु यो के भन्छ टाइम वेस्ट टाइमको क्वेसन हो है। ल अब 48 नम्बरमा के सोधेको छ? Liger is produce by cross between के के को क्रस बनेको हुन्छ तपाईँको लाइगर? के हुन्छ त? मेल लायन र फिमेल टाइगर। अगाडिको मैले के भनेको थिएँ, मेल हुनसक्छ, गर भने तपाईँको फिमेल है। यसरी मेल लायन र फिमेल टाइगर, मेल टाइगर र फिमेल लायन भने के टाइगन होइन, टाइगन बन्ने भयो है। हेर्नुहोस् अब चाहिँ ज्याक र मेयर भनेको के त? तपाईँको ज्याक भनेको हामीले केलाई भन्छौँ भने तपाईँको मेल डङ्कीलाई ज्याक भनिन्छ है, मेल डङ्की। अनि मेयर भनेको के त? फिमेल हर्सलाई तपाईँले अब यो इङ्ग्लिसमा पनि पढ्नुभयो होला, त्यहाँ के भन्छ त्यो इङ्ग्लिसमा के भन्छ त्यो पुल्लिङ्ग र स्त्रीलिङ्ग, अब इङ्ग्लिसलाई के भन्छ तपाईँले? मेल फिमेल पढ्नुभयो होला होइन, तपाईँको हर्सको फिमेललाई के भन्छ? मेयर भनेर। यो त यति त थाहा हुन्छ होला नि त, यति त थाहा छ होला। ज्याक भनेको तपाईँको के को हो त? मेल डङ्कीलाई ज्याक भनिन्छ के, मेल डङ्की।
सो यो दुइटा क्रस बनेर के भन्छ? मेल डङ्की र फिमेल हर्स क्रस भएर के भन्छ तपाईँको? म्युल होइन, म्युल भन्छ होइन। अनि स्ट्यालियन भनेको के तपाईँको? स्ट्यालियन भनेको के भन्छ तपाईँको? मेल हर्स, मेल हर्स, मेल हर्सलाई के भन्छ? स्ट्यालियन भन्छ। अनि फिमेल तपाईँको के त? फिमेल डङ्कीलाई तपाईँको के त? जेनी भन्छ, र ज्याक एन्ड जेनी है, के त? स्ट्यालियन एन्ड मेयर है। सो यता यो क्रस गर्दा के भन्नुहुन्छ? हिन्नी भन्ने भन्नुहुन्छ होइन, हिन्नी, हिन्नी भन्ने भन्छ है। त मैले तपाईँलाई ज्याक र मेयर भनेर त पढाएको थिएँ नि त, मेल डङ्की त्यो भनेर पढाएको थिएँ नि त होइन। यो हेर्नुहोस्, यो फिमेल डङ्कीलाई मैले के भनेको थिएँ? जेनी भनेर भन्न मिल्यो होइन। मेल हर्सलाई के भन्न मिल्यो तपाईँको? स्ट्यालियन है। मेल डङ्कीलाई के भन्नु भन्न मिल्यो तपाईँले? मेल डङ्कीलाई के भन्न मिल्यो तपाईँले? अघि भर्खर नाम आएको थियो तपाईँको ज्याक होइन। मेल डङ्कीलाई ज्याक पनि भन्न मिल्यो। फिमेल हर्सको के भन्नु मिल्यो त तपाईँको? मेयर भन्नु मिल्यो होइन। सो यसो है, यो पनि याद राख्नु होला है। हेर्नुहोस् अब 49 नम्बरमा इन ह्युमन सिन्ड्रोम, अब यो चाहिँ तपाईँको केबाट आयो? क्रोमोजोमल डिजर्डरबाट आयो। यो चाहिँ तपाईँलाई मैले अस्ति पालि चाहिँ पढाउनु छुट्याएको रहेछु है। In human syndrome in which there is XXY chromosome in body है। कुन कन्डिसनमा हुन्छ तपाईँको XXY chromosome भन्दा तपाईँको चाहिँ XXY chromosome चाहिँ क्लिनफेल्टर सिन्ड्रोममा हुन्छ है। क्लिनफेल्टर सिन्ड्रोममा XXY हुन्छ। नर्मली के हुन्छ हाम्रो मेलमा? XY, एउटा चाहिँ एक्स्ट्रा थपिने भयो कि XX XXY भनेर। यसमा चाहिँ धेरै जसो फिमेलको क्यारेक्टर्सहरू देखा पर्छ होइन। अब यसको चाहिँ अलिकति थ्योरीतिर जाउँ है, यो गर्नुभन्दा पहिला, यो गर्नुभन्दा अलिकति थ्योरीतिर जाउँ पहिला सुरु है। क्रोमोजोमल डिजर्डर पहिला के हो त? Problems which are seen in human body to change in number of chromosome. Number of क्रोमोजोममा यदि चेन्जहरू केही प्रब्लमहरू आयो भने त्यहाँदेखि के त क्रोमोजोमल डिजर्डर भन्छ। अनि त्यसलाई के के को कारण हुन्छ त? Increase or decrease in number of chromosomes अथवा कम्बिनेसन डिलिसन अफ क्रोमोजोम्सहरूको कारणले हुन्छ। क्रोमोजोम घटबढ भयो भने, यदि क्रोमोजोमको कम्बिनेसन भएर म्युटेसन भएर कम्बिनेसन भयो भने, अथवा तपाईँको के त डिलिटहरू, डिलिट हुनु भनेको के त हट्यो भने एउटा क्रोमोजोम होइन, होइन जस्तो टाइजो तपाईँको के त टर्नर सिन्ड्रोममा हुन्छ कि यस्तो कुरा अब एकछिनमा आउँछ। हेर्नुहोस् पहिला सुरु त अब सिन्ड्रोम भनेको के हो भनेर पनि बुझ्नु पऱ्यो है। सिन्ड्रोम भनेको त group of signs र symptoms that occur together and characterize a particular abnormality है। यसलाई हामी के भन्छौँ सिन्ड्रोम। तपाईँको सिम्टम्सहरू के कसको सिन्ड्रोम्सहरू देखिन्छ त, अनि त्यो पुरै सिम्टम्सले कस्तो खाले तपाईँको एबनर्मालिटी देखाउँछ होइन। एबनर्मल हुनु, नर्मल कन्डिसनमा तपाईँको क्रोमोजोम त ठिकठाक छ, अब एबनर्मल कन्डिसनमा के त क्रोमोजोम ठिकठाक भएन, त्यसलाई हामी के भन्छौँ? सिन्ड्रोम भन्छौँ है। डाउन सिन्ड्रोममा के हुन्छ भने तपाईँको एक्स्ट्रा कपी अफ क्रोमोजोम कुन पेयरमा हुन्छ? 21 पेयर ओटोजोममा के 23 थर्ड पेयर तपाईँको के हो? सेक्स क्रोमोजोम होइन। अनि 21 पेयर तपाईँको के त ओटो, यो चाहिँ ह्युमनको केस है। 21 chromosome, 21 pair chromosome ओटोजोममा तपाईँको के एउटा एक्स्ट्रा कपी हुन्छ। यसलाई हामी 24 ट्राइजोमी पनि भन्छौँ। 24 ट्राइजोमी भनेको 2n + 1 हुन जान्छ कि है, प्लस वान एउटा नम्बर एउटा क्रोमोजोम एक्स्ट्रा थप्यो नि त 2n + 1 हुन जान्छ। त्यसलाई हामी के भन्छौँ? 21st 2n तपाईँको नर्मल हुने भयो होइन, तपाईँको यो डिप्लोइड, यसमा के एउटा एक्स्ट्रा क्रोमोजोम पनि त थप्यो, त्यही भएर किन 21st trisomy है। अनि यो कन्डिसनमा तपाईँको यस्तो यस्तो सिम्टम्सहरू देखिन्छ। सिम्टम्स चाहिँ त्यति इम्पोर्टेन्ट छैन, सिम्टमबाट त्यति खासै क्वेसनहरू देखेको छैन मैले होइन इन्ट्रान्समा, पछि त काम लागिहाल्छ तर होइन सिम्टम्समा तपाईँको इन्ट्रान्समा चाहिँ खासै सोधेको देखेको छैन है। Child suffering from Down syndrome have low muscle tone, के त स्मल स्टेचर हुन्छ, अपवार्ड स्ल्यान्ट टु आइज हुन्छ होइन, single deep crease across the center of palm, यो पाममा के त अलिकति क्रिज भएको हुन्छ होइन। अनि के त स्मल स्टेचरहरू, लो मसल टोन हुन्छ, अपवार्ड स्ल्यान्ट टु आइज होइन, यिनीहरू हुन्छ है। सिम्टम्सहरू भयो यो। त्यसै गरी क्लिनफेल्टर सिन्ड्रोम, क्लिनफेल्टर सिन्ड्रोम भनेको तपाईँको कस्तो हुन्छ भने एउटा एक्स्ट्रा कपी अफ क्रोमोजोम हुन्छ कि सेक्स क्रोमोजोम मेल। यस्तो कन्डिसनमा हेर्नुहोस्, यो एउटा यक्स के त बढी थप्ने भयो है। Person seems like a male but he has breast, यो तपाईँको के त मेन सिम्टम भयो है। यस्तो के भयो किनभने त यक्स क्रोमोजोम एउटा एक्स्ट्रा आयो नि त है। अब यो मेल न मेल यो न फिमेल, यक्स यक्स दुइटा पनि छ, यक्स why पनि छ। हेर्नुहोस् के अरे एउटा एक्स्ट्रा ब्रेस्ट देखिने भयो है, ह्याज ब्रेस्ट।
यो तपाईँको सिम्टम भयो। टर्नर सिन्ड्रोम भनेको छ। टर्नर सिन्ड्रोममा के त यक्स मोनोजोमी। अब मोनोजोमी भनेको त टु एन यसो के छ, यसबाट एउटा घट्ने कि एउटा क्रोमोजोम घट्ने है। अनि के त सेक्स क्रोमोजोममा घट्ने। अब के हेर्नुहोस्, अब यो चाहिँ फिमेलमा हुन्छ है, फिमेलमा हुन्छ भनेर याद राख्नु पऱ्यो है। फिमेलमा हुन्छ यो टर्नर सिन्ड्रोम, फिमेलमा हुन्छ हेर्नुहोस्। अब यक्स एउटा डिलिट हुने भयो, अनि के त यक्स ओ लेखेको भनेको त छैन, एउटा यक्स क्रोमोजोमै छैन। अब यसको कजेस, यसको सिम्टम्सहरू के त सर्ट हाइट, सिम्टम्स र इफेक्ट जे भने पनि भयो। यो सर्ट हाइट हुने भयो, इन्फर्टिलिटी हुन्छ, हार्ट इफेक्ट्सहरू हुन्छ, सोसल एडजस्टमेन्ट प्रब्लम्स, यो त भइ नै हाल्यो है, सोसल एडजस्टमेन्ट प्रब्लम्सहरू हुन्छ, इन्फर्टिलिटी है। ल यो हो तपाईँको टर्नर सिन्ड्रोम। अब यति भनिसकेपछि अब चाहिँ क्वेसनमा जाउँ है। अब यो तपाईँको के भयो त टर्नर सिन्ड्रोम भनेको सो केसमा के हुन्छ, यक्स ओ क्लिनफेल्टरमा यक्स एक्स why, अनि यसमा तपाईँको के हुन्छ त ओटोजोम्स भएकोले अब ओटोजोम्सलाई त अब यक्स एक्सले डिनोट गर्न मिलेन होइन, यक्स why x तपाईँको के भयो त अब मैले ओटोजोम्सलाई एबाट डिनोट गरेँ भने ए ए ए हुने भयो होइन। तपाईँको यसरी के ट्वेन्टी के त 21st पेयरमा एले डिनोट गर्यो भने चाहिँ अब एले डिनोट गरिँदैन खासमा होइन, तपाईँको यक्स एक्सले पनि डिनोट गरिँदैन किनभने यसलाई त सेक्स क्रोमोजोमलाई पनि डिनोट गर्ने हो नि त यक्स एक्स वाइले चाहिँ। तपाईँको ए मान्यो भने चाहिँ यसरी यस्तो तिनवटा खाले बनाउनु भयो है। 50 नम्बरमा लास्ट क्वेसन तपाईँको हेर्नुहोस्, what is syndrome that only affects female? फिमेललाई मात्र एफेक्ट गर्ने कुन चाहिँ सिन्ड्रोम हो भन्छ। के भयो त अघि भनेको थिएँ मैले टर्नर सिन्ड्रोम। टर्नर सिन्ड्रोममा तपाईँको फिमेलमा के हुन जान्छ, एउटा क्रोमोजोमै हराउँछ, यक्स क्रोमोजोमै हराउँछ, हराउँछ त भन्न मिलेन, तपाईँको यक्स क्रोमोजोमै हुँदैन होइन। सो यसरी एक्सो हुन्छ, मोनोजोमी के अरे 2n - 1 monosomy of X chromosome है, यसरी याद राख्नु पऱ्यो। ल अब यो भयो तपाईँको 50 क्वेसन्सहरू। ल अब यो भनिसकेपछि होइन यो लास्ट कुरा भन्नु थियो है। अब तपाईँले अब यो एउटा भयो, अब यताबाट चाहिँ तपाईँले खासै क्वेसन्सहरू सोधेको छैन, कतिवटा नम्बर अफ क्रोमोजोम्स प्रेजेन्ट छ अर्गानिजम्सहरूमा भनेर है। तर पनि अब याद राख्ने भयो भने एउटा ह्युमनको याद राख्नुहोस्, number of chromosome 46 pairs obviously यो यादै राख्नु पऱ्यो होइन। अर्को भनेको तपाईँको एउटा गोरिलाको याद राख्नुहोस् होइन, मङ्कीको याद राख्नुहोस्, अनि फ्रग पनि तपाईँले होइन 11 क्लासमा पढ्नुपर्ने भएकोले यो पनि याद राख्नुहोस्। अर्को पीको याद राख्नुहोस् होइन, पी अब तपाईँको एक्सपेरिमेन्ट गरेको भयो। अनि अब अर्को एउटा के त ड्रोसोफिला पनि सकेसम्म याद राख्नुहोस्, यो पनि पछि तपाईँले जेनेटिक्समा पढ्नुभएको कुरा है। अब यताबाट यो मैले टिक लगाएको चाहिँ सोध्न सक्छ, अरू चाहिँ अब खासै सोध्दैन। अब काउ, डगहरू, पाइनहरू, फ्लाई, मेकर, हर्स, अरू चाहिँ चाहिँदैन त्यति है। अब यो तिनवटा चाहिँ पछि पनि काम लाग्छ। यो चार कतिवटा 1 2 3 4 5 6, यति चाहिँ सकेसम्म याद राख्नु होला है। हामी तपाईँलाई कहिलेकाहीँ अहिलेसम्म सोधेको त मैले भेटाएन है, तर सोध्न नै सक्छ है। ह्युमनको चाहिँ यादै राख्नु पऱ्यो, ह्युमनको त याद राख्नै पऱ्यो। अब फ्रग, मङ्की, पी, ड्रोसोफिला र गोरिलाको पनि याद राख्न सक्नुहुन्छ भने याद राख्नु, नभए छोडिदिनुहोस् है। ल यति भयो है। र अब आजको क्वेसन्सहरू यति नै थियो है। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला होइन, कुनै प्रब्लम छ होइन, कुनै डाउट छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। अनि अझै कसरी चाहिँ हामीले भिडियोहरू इम्प्रुभ गर्न सक्छौँ त्यो पनि भनिदिनु होला होइन, अरू के टपिकमा भिडियो बनाउने ल। अनि चाहिँ के त तपाईँ अझै यस्तो कन्टेन्ट्सहरू अझै हेर्न मन लागेको छ भने होइन, तपाईँ च्यानल सब्सक्राइब गरेर जानु होला। धन्यवाद।